एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। विगत 8-10 महिनादेखि चाहिँ एकदम साह्रो शरीरलाई मर्का पर्ने गरी होइन, तर जस हल्का आधी घन्टा पौने घन्टा जस्तो चाहिँ मर्निङ वाकहरू गर्छु, तर शरीरलाई जस फाइदै हुँदो रहेछ।
अब जसले चाहिँ बिहान बिहानै जुरुक्कै उठेर वन जङ्गल धाएर अनि वस्तुभाउहरूको लागि गाई भैँसी भेडा बाख्राको लागि चाहिँ जसले चाहिँ भारी कि भारी घाँस बोकेर ल्याउनुहुन्छ बिहान बिहानै होइन, अनि 8 किलो 10 किलोमिटर टाढा जङ्गलमा पुगेर चाहिँ होइन, अनि जसले चाहिँ बिहानै उठेर ढुङ्गा मुढाको काम गर्ने होइन, जसले चाहिँ अब त्योभन्दा पनि अब सजिलो भाषामा भन्दाखेरि जसले चाहिँ शरीरले चाहिँ मुभमेन्ट हुने गरेर चाहिँ पसिना निक्लिने गरेर चाहिँ जसले काम गर्नुहुन्छ त्यस्तो मान्छेहरूको लागि त मर्निङ वाक के जरुरी होइन।
नमस्कार, सेतो गुराँस युट्युब च्यानलको आजको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णमा स्वागत छ। आजको भ्लग विशेष गरी मानिसको स्वास्थ्यलाई शारीरिक व्यायाम कतिको आवश्यक छ, मर्निङ वाक जरुरी छ कि छैन, के फिजिकल सेना प्रहरी जस्ता फोर्समा भर्ती हुनको लागि मात्रै गरिन्छ, यावत कुराहरूको विषयमा तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछु। कस्ता व्यक्तिलाई शारीरिक व्यायाम गर्दा अझ फाइदा हुन्छ, शारीरिक व्यायामका फाइदाहरू के के हुन्छन्, आजको भ्लगमा यी विषयवस्तुहरू पनि समावेश गर्नेछु।
हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले बिहानको समयमा चाहिँ हल्का मर्निङ वाक रनिङ, अब के भनौँ, हाम्रोतिर चाहिँ गाउँघरतिर चाहिँ मर्निङ वाक गर्ने भन्दाखेरि चाहिँ मान्छेले जिस्काउँदो रहेछ क्या। अनि कतिपय मान्छेहरूले यस्तै म बाटोमा दौडिरहेको हुन्छु होइन, अनि के हो यो उमेरमा पनि लाउरे हुने मन छ र किन दौडिरहेको त्यसै भर्ती हुने हो र भन्छ क्या मान्छेले होइन। शरीरको लागि फिजिकल भनेको लाउरे हुनलाई भर्ती हुनलाई मात्रै होइन नि त, आफ्नो फिजिकल फिटनेसको लागि पनि मर्निङ वाक गर्नु चाहिँ राम्रो हो जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ म लगभग एभ्री डे बिहानमा चाहिँ यसरी आफ्नो फिजिकल फिटनेसको लागि चाहिँ मर्निङ वाकमा निक्लिने गर्छु होइन। अनि कतिपय मान्छेहरूले चाहिँ भन्छ फेरि मर्निङ वाक भनेको त बिहानै झिसमिसेमा भर्खर उज्यालो हुँदा नहुँदै पो गर्नुपर्छ त भन्छ नि, आफूलाई जति बेला टाइम मिल्छ त्यति बेला चाहिँ गर्न मिलिहाल्यो नि भनेर भन्छु मैले चाहिँ होइन। हुन त हाम्रो गाउँघरतिर खासै मर्निङ वाकको जरुरी पनि हुन्न।
फिजिकलहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ म अब तौल घटाउँछु, म एकदम फिजिकल फिटनेस हुन्छु भनेर चाहिँ एक दुई दिन चाहिँ एकदम जोसेर चाहिँ साह्रै नै गर्ने, अनि त्यहाँबाट चाहिँ हात खुट्टाहरू यिनी दुख्छ अब सुरु सुरुमा गर्दाखेरि त होइन, अनि 2 दिन 3 दिनबाट चाहिँ छोडिदिने। त्यस्तो गर्नुभयो भने चाहिँ अब त्यस्तो गर्नुभयो भने त कसरी घटाउन सकिन्छ र। मैले चाहिँ यसरी 7 किलो 8 किलो वेट घटाउनुमा चाहिँ म विगत 8 महिना 10 महिनादेखि चाहिँ रेगुलर मर्निङ वाकमा छु, रेगुलर हल्का रनिङ फिजिकलमा छु। त्यही भएर पनि 8-9 महिनाको समयमा चाहिँ त्यत्रो वेट चाहिँ घटाउन सफल भएको हो। अब कहिलेकाहीँ चाहिँ अब म भद्दा भएँ, म चाहिँ मोटो भएँ होइन, म चाहिँ अब शरीरलाई चाहिँ फिट राख्छु भनेर चाहिँ एक्कासी जोसेर 2-4 दिन गरेर चाहिँ त्यसरी चाहिँ घट्दैन। हामीले गर्ने क्रियाकलापलाई चाहिँ निरन्तर गरिरह्यो भने चाहिँ अब त्यति साह्रै घटाउन सक्नु भएन भने पनि चाहिँ कन्ट्रोल चाहिँ हुन्छ भन्ने हो।
स्वास्थ्यका दृष्टिले व्यायामका कैयौँ फाइदाहरू छन्, तर अहिले हामी यस्तो जीवनशैलीमा गोटिएका छौँ जसमा नियमित व्यायामका लागि समय मिल्दैन। धेरै वर्षसम्म एकै तरिकाको जीवन व्यतीत गर्नु विभिन्न किसिमका गम्भीर समस्याहरूको कारण बन्न सक्छ। यसमा शारीरिक स्थितिहरूको साथसाथै मानसिक स्थिति पनि पर्छन्। अध्ययनहरूले जुनसुकै उमेरमा पनि व्यायाम सुरु गर्न सकिन्छ भन्ने पर्याप्त आधार देखाएका छन्। यहाँसम्म कि तपाईँ बिरामी वा गर्भवती भए पनि व्यायाम गर्नु आवश्यक छ। व्यायामले जति काम गर्छ त्यति कुनै पनि पिलले गर्दैन। लुजियाना स्थित पेनिङटन बायोमेडिकल रिसर्च सेन्टरको ह्युमन जिनोमिक्सका निर्देशक क्लाउडे बुचार्ड भन्छन्, यदि कुनै त्यस्तो पिल नै बने पनि त्यो असाध्यै महँगो हुन्छ। शारीरिक व्यायाम गर्नाले के के फाइदाहरू छन् त? अब लागौँ शारीरिक व्यायामका फाइदाहरू के के छन् भन्नेतर्फ। व्यायाम मस्तिष्कका लागि फाइदाजनक छ।
व्यायामले डिप्रेसन घटाउँछ, स्मरण शक्ति सुधार्छ र सिकाइ छिटो पार्छ। अनुसन्धानहरूले अल्जाइमर्स जस्ता रोगबाट जोगिन वा छिटो लाग्नबाट जोगिन पनि व्यायाम सर्वोत्तम उपाय भएको निष्कर्ष निकालेका छन्। हामीलाई बढी खुसी बनाउँछ। असङ्ख्य अध्ययनले हिँडाइदेखि साइक्लिङसम्मका विभिन्न व्यायामले हामीलाई स्वस्थ भएको अनुभूतिसँगै डिप्रेसनबाट मुक्ति दिलाउने देखाएका छन्। व्यायामले मस्तिष्कमा सेरोटोनिन, नोरपिनेफ्रिन, इन्डोर्फिन र डोपामाइन जस्ता रासायनिक पदार्थको उत्पादन सक्रिय पार्छ। डोपामाइनले दुखाइ पीडा कम गराउँछ, मनोदशा हलुको पार्छ, तनावमुक्त पार्छ र आनन्द अनुभूति गराउँछ। बुढ्यौली ढिलो पार्छ। नियमित व्यायाम गर्नाले करिब 5 वर्ष आयु बढ्ने विभिन्न अध्ययनले देखाएका छन्। भर्खरै गरिएको एउटा सानो अध्ययनले मध्यम खालको व्यायामले पनि कोषको बुढ्यौली ढिलो पार्ने देखाएको छ। जब मानिस बुढो हुन थाल्छ, उसको शरीरका कोषहरू बारम्बार विभाजन हुँदा वंशाणुमा हुने क्रोमोजोमको टेलोमियर छोटो हुँदै जान्छ। छाला राम्रो पार्छ। एरोबिक जस्ता व्यायामले छालामा रगत प्रवाह बढाउँछ। छालाको कोषले अक्सिजन र अन्य पोषण पाउँछन्, जसले छाला स्वस्थ हुनुका साथै घाउ पनि छिटो निको हुन्छ। घाउचोट लागेको मानिसले सकेसम्म छिटो हिँडडुल गर्नुपर्छ। यसले मांसपेशी कमजोर हुनबाट जोगाउने मात्र नभएर छालामा स्वस्थ रगत प्रवाह बढाउँछ। केही मिनेटमै अचम्मको परिवर्तन। हालै भएका केही अध्ययनले व्यायाम गर्दा शरीरमा परिवर्तन हुन र व्यायामको फाइदा अनुभव गर्न धेरै बेर नलाग्ने देखाएका छन्। केवल तपाईँ कति बेर व्यायाम गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। ओन्टारियो स्थित म्याकमास्टर युनिभर्सिटीका एक्सर्साइज फिजियोलोजिस्ट मार्टिन बिगाला भन्छन्, उनी 50 मिनेटको विशेष व्यायामको तुलनामा 10 मिनेटको छोटो व्यायाम कति प्रभावकारी हुन्छ परीक्षण गर्न चाहन्थे। गम्भीर रोगबाट तङ्ग्रिन सघाउँछ। गिबालाले अध्ययन गरे जस्तो कडा व्यायाम जस्तो कि इन्टरभल वर्कआउट्स टाइप 2 मधुमेहदेखि हार्टफेल जस्ता दीर्घरोगीका लागि उपयुक्त हुने पाइएको छ। यो नयाँ धारणा हो, किनभने दशकौंदेखि नै केही दीर्घरोगीले व्यायाम गर्नु हुँदैन भन्ने धारणा व्याप्त थियो। अहिले वैज्ञानिकहरूले जानकारी पाएका छन् कि अधिकांश व्यक्तिले व्यायाम गर्न सक्छन् र गर्नुपर्छ भनेर। 300 भन्दा बढी क्लिनिकल परीक्षणको हालै गरिएको विश्लेषणबाट के पत्ता लागेको छ भने मस्तिष्कघातबाट निको भइरहेका व्यक्तिलाई पूर्व स्थितिमा फर्काउन व्यायाम अझ प्रभावकारी हुन्छ। बोसो घट्छ। हाम्रो शरीरले कार्बोहाइड्रेट र बोसो दुवैलाई ऊर्जा स्रोतका रूपमा प्रयोग गर्छ। एरोबिक जस्ता नियमित व्यायाम र शारीरिक तालिम गर्दा शरीरले बोसोलाई ऊर्जा स्रोतका रूपमा बढी उपयोग गर्छ वा भनौँ बोसोलाई ऊर्जामा रूपान्तरण गर्छ।
साथी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ तपाईँ यो खास के को लागि गर्नुहुन्छ, यत्रो धेरै असिना पसिना भएर चाहिँ तपाईँले फिजिकल गरिरहेको देखिरहेको हुन्छु मैले, यसको खास किन हो भनेर चाहिँ उहाँले मलाई एकचोटि प्रश्न गर्नुभएको थियो। अनि मैले चाहिँ आफ्नो फिजिकल फिटनेसको लागि मात्रै हो भनेर भनेँ। अनि त्यसपछि उहाँले चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो कि मलाई चाहिँ के अरे प्रेसरको औषधि चाहिँ खान्छु, अनि तपाईँ चाहिँ कति वर्षको जति हुनुभयो होला भनेर मलाई चाहिँ उमेर सोध्नु भएको थियो। लगभग मेरो उमेरसँगै मिल्दोजुल्दो हुनुहुँदो रहेछ होइन, लगभग त्यस्तै अब 31 32 आसपासको हुनुहुँदो रहेछ। अनि अब यदि तपाईँलाई त्यस्तो समस्याहरू छ, सुगर प्रेसरहरूलाई पनि चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ फिजिकलले पनि कन्ट्रोल गर्ने चाहिँ काम चाहिँ गर्दो रहेछ है, मैले चाहिँ सुनेको। अब तर सुगर प्रेसरलाई पनि कन्ट्रोल गर्ने काम गर्दो रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि राम्रो हो यो फिजिकल चाहिँ शरीरको लागि अति जरुरी हुँदो रहेछ। हामी त अब अल्छी हुँदै गयौँ, अब जति समय चाहिँ बित्दै गयो अहिले पछिका मान्छेहरू चाहिँ त्यति लेजी अल्छी, अब फिजिकल गर्न चाहिँ जाँगर नलाग्ने अल्छी लाग्ने हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो कि। अनि मलाई चाहिँ फिजिकल गर्न आउँदैन, फिजिकल गर्न सक्दैन भन्दै हुनुहुन्थ्यो होइन। सुरुमा बानी नपर्दाखेरि त अब फिजिकल गर्दाखेरि अब अल्छी नै लाग्छ, तर बिस्तारै बिस्तारै शरीर चाहिँ वार्मअप गर्दै गर्दै जब चाहिँ तपाईँलाई पसिना आउन थाल्छ नि, पसिना आउन थाल्यो भने चाहिँ यति हल्का लाग्दै जान्छ अनि जोस पनि त्यत्तिकै आउँछ क्या। बिस्तारै फिजिकललाई चाहिँ बढाउँदै लाँदाखेरि एकदम शरीरलाई पनि आनन्द हुन्छ क्या।
अब हामी चाहिँ फर्किँदै हो मर्निङ वाकबाट चाहिँ रनिङ गर्दै गर्दै फर्केको होइन। अनि यस्तै छ गाइज, आफ्नो फिटनेसको लागि चाहिँ हल्का मर्निङ वाक गर्ने हेबिट छ। सो त्यसलाई चाहिँ अन्यथा कसैले पनि नलिदिनु होला है त।